सबैजनामा अझ चाहिँ विशेष गरी यो टन्टलापुर घाममा चाहिँ किन आयो भनेर तपाईँले सम्झिराख्नु भएको होला। विशेष गरी आज चाहिँ यो प्रिमा ग्यास उद्योगले चाहिँ सिलिन्डर सुरक्षा सम्बन्धी प्रशिक्षण कार्यक्रम चाहिँ गर्ने भएको छ। त्यसको ब्यानर अगाडि देखिराख्नु भएको छ र यहाँ यो सिलिन्डर सुरक्षा सम्बन्धीको तालिम प्रशिक्षण आज कसरी दिनुहुन्छ त्यो कुरा म तपाईँहरूलाई देखाउनेछु र यो भिडियो चाहिँ तपाईँहरूको लागि पनि अत्यन्तै उपयोगी हुनसक्छ। त्यसले गर्दाखेरि भिडियो स्किप नगरी हेरिदिनु होला है त। लागौँ आजको यो सिलिन्डर सुरक्षा सम्बन्धीको तालिमतर्फ है त। नेपाली सेनाको उपस्थिति र यो एलपी ग्यासको चाहिँ उद्योग मार्फत चाहिँ यो तालिम चाहिँ मकलु गाउँपालिका वार्ड नम्बर 5 नुम बजार स्थित चाहिँ आजको तालिम चाहिँ भइरहेको छ र यहाँ छिटफुट तालिम लिने व्यक्तिहरूको उपस्थिति पनि भइरहेको छ र एकजनाले ड्रेस लगाइसके तल देखिराख्नु भएको छ एलपी ग्यासको है विशेष गरी। अनि यो तालिम चाहिँ झकास हुनेवाला छ अनि तपाईँहरू पनि साथमा हुनुहुनेछ र तपाईँहरूलाई पनि एकदमै उपयोगी हुनेछ यो भिडियो त है त। नमस्कार, आज यो प्रिमा ग्यासले उद्योगले चाहिँ यो एलपिजी सिलिन्डर सुरक्षा कार्यक्रम भनेर चाहिँ तालिम प्रशिक्षण भनेर चाहिँ के हो यो बताइदिनुहुन्छ कि?
यो चाहिँ यसको चाहिँ यो एलपी ग्यास चाहिँ प्रयोगकर्ताहरू धेरै छन्।
हजुर
हामी दैनिक हाम्रो भान्सामै छ।
हजुर
तर के भने यो तपाईँको चाहिँ यो ग्यास सिलिन्डरमा कहिलेकाहीँ भवितव्य आगो लागिहाल्नु हुनसक्छ।
हजुर
त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी सचेतना गर्ने भन्ने चाहिँ हामी खालि ग्यास बेचेर मात्रै हुँदैन, उपभोक्ताले पनि यो सचेतना गराउनुपर्छ भन्ने हिसाबले यो आज चाहिँ एउटा चाहिँ यो तपाईँको प्रदर्शनी हो, एक्जिबिसन।
हजुर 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 हजुर।
यो हाम्रो नुम बजार आसपासलाई चाहिँ
यो चाहिँ कम्पनी र
हो कम्पनी र चाहिँ हामी चाहिँ यहाँको चाहिँ वितरक सम्झन किराना पसलको आयोजना हो।
वितरक तालिम चाहिँ कसले दिँदैछ यो?
यो चाहिँ हाम्रो नेपाली सेनाको प्रशिक्षकज्यूलाई हामीले आयोजना गरेका छ।
ए
यहाँ चाहिँ यहाँ तल अरुण थोडमा चाहिँ बम विस्फोट गराउने टोलीको हाम्रो मेजर साहब आइसक्नु भएको छ।
उहाँहरूले सिकाउनुहुन्छ, प्रशिक्षण दिनुहुन्छ नि त आज
हजुर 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 प्रशिक्षण भने प्रदर्शनी, हजुर
प्रदर्शनी। यो एउटा तालिम पनि हो नि त होइन?
तालिम पनि हो।
हजुर।
प्रशिक्षण दिनको लागि हाम्रो फ्याक्सिन्दा बेसीका नेपाली सेनाका सेनानी मेजर साहबज्यूलाई म यहाँ माइक्रोफोन मैले हस्तान्तरण गरेँ।
हरूमा हार्दिक नमस्कार। हामी नेपाली सेनाको श्री भगवती दलगण सुरक्षा बेस फाक्सिन्दा यानि कि अरुण खवड हाइड्रो पावरको सुरक्षा बेसमा बसेको टोली अन्तर्गतबाट आजको यस फायर फाइटिङ जस अन्तर्गत ग्यासमा लागेको आगोमा कसरी निभाउने र यसलाई के के उपाय अपनायो भनेदेखि यो रिस्कबाट बच्न सकिन्छ भन्ने कुरामा जनचेतनामूलक प्रोग्राम दिने भनेर त्यसपछि आयोजकजीले हामीलाई रिक्वेस्ट गरेको भएर हामी यहाँ आएका छौँ र त्यसपछि एउटा सानो डेमोन्स्ट्रेसन देखाउनेछौँ। अब म आफ्नो प्रोग्राम अगाडि बढाउन चाहन्छु। अब हामी आगोको प्रकारमा जान्छौँ। आगो सबै आगो एकै नासको एकै खालको आगो हुँदैन है। आगो निभाउनको लागि आगोको प्रकार जान्न जरुरी छ, आगोको परिचय जान्न जरुरी छ र प्रकार पनि जान्नु जरुरी छ। आगोको फायर एक्सटिङ्ग्विसर र कुन कुनमा कुन प्रयोग गर्ने यहाँसम्म बताएँ। अब फायर एक्सटिङ्ग्विसर प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने भन्ने कुरा पनि म यहाँ डेमोसहित देखाउँछ। यसमा लेखेको पनि हुन्छ है। यसमा के हुन्छ, सबभन्दा पहिला लक गरेको हुन्छ, लक छ त्यहाँ है। लकलाई के गर्ने, पुल तान्ने त्यसलाई है। त्यो अहिले चाहिँ तानिँदैन, यो प्रयोग गर्दाखेरि तानिन्छ। लक जुन लक भएकोलाई थिचेपछि त्यसमा प्रेसर साइड भरेको छ, निस्किन्छ। र अर्को स्विप, जहाँ आगो लागेको छ यस्तो यहाँ आगो बालेको छ भनेदेखि माथि माथि होइन कि आगो भएकै ठाउँमा दायाँ बायाँ बढारे जस्तो गरी स्विप गर्ने अनि आगो निभ्छ। कसरी आगो निभाउने भन्ने कुरा फेरि म व्याख्या गर्छु, त्यो सँगै हामी अभ्यास गर्छौँ। हामी सबभन्दा पहिला ग्यास सिलिन्डरबाट ग्यास सप्लाई भएर हाम्रो चुल्हासम्म पुगेको हुन्छ।
हो कि होइन? त्यहाँ पुग्छ। कुनै असावधानी बस आगो लागि भयो, आगो लागि भयो भने त्यस्तो अवस्थामा पहिला आगो लाग्ने भनेको हाम्रो सिलिन्डरकै छेउमा भन्दा चुलाको छेउमा रेगुलेटर भइहाल्यो। कुनै अवस्थामा रेगुलेटर फ्री भएको हुनसक्छ, ल त्यस्तो खालको इन्सिडेन्ट हुनसक्छ, रेगुलेटर फ्री भयो, त्यो अवस्थामा पाइपलाई फोल्ड गरिदिने है, सप्लाई बन्द। यो सिलिन्डर उति नै खेर पड्किँदैन, जबकि यसबाट निस्केको आगोले वरपर भएका वस्तुहरू जलेर बढी ताप भयो भनेदेखि यसको तापको सहन शक्तिभन्दा बढी भएपछि ब्लास्ट हुन्छ यो, नत्र भएदेखि आगो नै बलिरहेको छ यहाँबाट। त्यो अवस्थामा हाम्रो यो रेगुलेटरको छेउमा प्रेसर साथ ग्यास आएको हुन्छ, औँला जत्रो आगो बलेको भए पनि औँला छेउमा लगाएर छ भने पनि बन्द गर्न सकिन्छ, आगो निप्छ। अब त्यो पनि गर्न सकिएन, त्यो भएन भनेपछि अब बलिराखेको छ कुनै पनि बाल्टी, प्लास्टिकको बाल्टी पनि हुन्छ है। अब त्यत्रो प्रेसर साथ आएको आगोले प्लास्टिक जलाउँछ भन्ने हुन्न, झ्याप्प हालिदिइसकेपछि के हुन्छ, अक्सिजन जान पाउँदैन, निभिहाल्छ। अब त्यो गर्दा पनि भएन भने हामी सबैको घरमा ब्ल्याङ्केट हुन्छ नि, हो कि होइन? अब यहाँ भिजायो नि ब्ल्याङ्केट, ब्ल्याङ्केट भिजाउने, ब्ल्याङ्केट भिजाइसकेपछि ब्ल्याङ्केटले सर्लक्क त्यसलाई फोल्ड गरिदिने, त्यसलाई छोपिदिने, सर्ट छोपिदिने, छोपिदिइसकेपछि भिजाउने, भिजाएर छोपिदिने, बाहिरको अक्सिजन जान पाउँदैन, निप्छ। अब हामी यही अहिले भनेअनुसारको अरूभन्दा मेन चाहिँ ग्यासको आगो, ग्यासमा लागेको आगोलाई निभाउने डेमोन्स्ट्रेसन देखाउन जाँदैछौँ।
चाहिँ जहिले मलाई छल्ने एक पढमा ठ्याक्क परेर।
ल बल्यो, भएन, के हो? रेगुलरले कन्ट्रोल गरेन, अर्को छैन रेगुलर। यसरी बलिराखेकोलाई ब्ल्याङ्केट भिजाउने अनि स्वाट्ट ढाकिदिने। अब पछि निभाएर देखाउँछौँ हामी। यो आगो निभाउने सम्बन्धी सन् 1800 बाफबाट बाष्पी बारुण यन्त्रको स्थापना गरेका थिए र त्यहाँबाट बारुण यन्त्रको सुरु भयो र 1863मा आगो निभाउने क्रममै उनको मृत्यु भयो। त्यसपछि यसको विकास हुँदै गयो, बाफपछि पानीको, त्यसपछि गएर अहिले अब विभिन्न फोमहरू, पाउडरहरू अनि अनेक तरिका अनेक विकास हुँदै गयो फायर एक्सटिङ्ग्विसर प्रयोग गरेर, भनेको दमकलमा पनि प्रयोग गरेर दमकलले हान्ने भयो। र बेलायतबाट दमकल लिएर आएर विक्रम सम्वत 1994 सालदेखि जुद्ध बारुण यन्त्रको स्थापना भएको। अहिले हाम्रो एकमात्र बारुण यन्त्र जुद्ध बारुण यन्त्र छ। यो उनी तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरको नामबाट राखिएको जुद्ध बारुण यन्त्र। अहिले प्राय गरी पालिकाहरूमा दमकलहरू अर्थात् बारुण यन्त्र सबैजसो ठाउँमा छ, तराईहरूमा, पहाडमा अलिकति अब त्यो सम्भव नभएर हो, सबै ठाउँ जान पनि सम्भव नभएर।
डराउनु पर्दैन है, यसलाई यस्तो गरेर फोल्ड गरिदिने, गरिदिने। फोल्ड गरिसकेपछि आगो निप्छ यहाँ ग्यास रेगुलर है।
देख्नुभयो। अब यो पाइपमा बलेको थियो, पाइपै बटारिदियौँ हामी, अर्को हार्ड पाइपमा सकिँदैन है फेरि। जस्तै यो पाइपमा भयो, कोही देख्नुभयो के हुन्छ, बाल्टीहरूबाट यसलाई छोपेर अक्सिजन बन्द गरेर निभाउन सकिन्छ।
ल।
अत्तालिनु पर्ने कुरै होइन। अनि यस्तै हावाले निप्दो रहेछ त, पानीले त झन् निपिगयो नि एकैछिनमा। यो ग्यासै
मिल्छ नि। मिल्छ।
यसमा होइन,
तपाईँ सिधा सिधा नआउनु है गङ्गा सर।
यो निकाल्नु पर्छ अनि कसलाई थिचिन्छ होइन।
सहभागी हुनुभएका
यो चाहिँ ड्युटी साहबले कसरी थाहा हुन्छ भनेपछि यो हरियो लाइनमा हुनुपर्छ क्या, यो रातो लाइनमा गइसकेको छ।
अब यसले चाहिँ प्रेसर घटायो हुन्छ
अब त्यति आए पनि खासै त्यति असर पार्दैन क्या।
ए थिच्नु पर्यो होइन?
नयाँ बत्ती है हजुर, प्रमाणपत्र
त्यति असर
त्यो पाउडर डिसिपी ड्राई केमिकल पाउडर।
छ गोपाल सर, तपाईँ प्रशिक्षकको प्रमाणपत्र छ है।